जान्छन्, कता कता जान्छन्, केही कामसाम गर्ने होइन, कहाँ हो कहाँ। यो काम गरेर पनि केही पाइएन, कहिले भकरा पाले, कहिले घाँस काला, भाँडा माझा, यस्तो हैरानै बनाएर छोड्ने भयो। कता जान्छन् कता, जम्मै काम आफै गर्नु परिछ। भाँडा माझ्ने, भकरा फाल्ने, भैँसीलाई घाँस हाल्ने, जम्मै आफै गर्नुपर्नेछ। यो पाती सुती जसो ओट जा जा, यहीँ आएर बसेको छ सोद्धा बेला भनेर।
हेलो, ए म हिँड्न लाग्छु के, ल ल त्यहीँ बस।
ए कहाँ हिँड्ने कस्तो हो? त्यसै सोध्नु खोज्नु छैन, बाला सोध्नुपर्छ कहाँ हो जाने, के हो कसो हो। त्यसै फटाफट जता पायो उता हिँडेको छ, सोध्नुपर्छ नि कमसेकम।
त्यो साथीहरूले सल्लाह गरेको हिजो जापान भाषा पढाइछ अरे त्यहाँ बजारमा, त्यहीँ पढेर म नि जापान जानु पऱ्यो क्या, अब भएन यहाँ बसेर।
कहाँको जापान जाने हो? जापान भनेको सानो देश हो, जापान भनेको ठुलो देश हो। हामी त त्यति ठुलो देशमा जान सकिन्न। बरु सकिन्छ भने यही पढ्ने, सानोतिनो पढ्ने, कतार, साउदी, दुबई हुँदै जाने हो। कहाँ जापान जाने हो? हुने खाने छोराहरू हुन् जापान जाने। हामी त हुँदा खाने छोराहरू त हामी त कतार, दुबई, साउदी जाने हो। अनि त्यसै जान खोज्ने,
अब क्या नि त नि साथीहरूले सबैले त्यही कुरा गरेछन्, सबै त्यो बाटा आइछन्, अब जाने कुरा गरेछन्। अब पढेर मैले नि बढीको पैसा कमाउँला भनेको गरे 1-2 लाख हुन्छ अरे तलब नि, क्या नि त नि।
अनि के का पैसा जान्न जाने हो?
अब पढेर जाने नि, बजारमा पढाइछन् नि, खासै खर्च नि लाउनु
पढ्ने पनि पैसा हुनु पर्यो नि त। अनि त्यसै पढ्ने भनेर हुन्छ?
होइन। म जान्छु अब क्या अरे।
हो नकरेको छ, भित्र जा, भित्र जा भनेपछि फेरि टेर्दैन, सल्लाह छैन, केही छैन। अनि त्यसै हिँड्नु जता पायो उतै हिँडेको छ।
विक्रम, ओ विक्रम, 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 जाने बेला भयो, ढिला भएन।
के को विक्रम हो त्यसै? के कहाँ जाने हो त्यसो विक्रम विक्रम? सोध्नु खोज्नु छ नि, सल्लाह छैन, केही सल्लाह छैन।
अनि के कुरा गर्नु भएको छ? सबै जापान जाने लर्को छ, हामी नि पढेर जाम्ला भनेर। राम्रो देश, ड्याममा दाम कमाइन्छ, के चिन्ता गर्नु भयो?
हामीसित पैसा हुनु पर्यो नि, पैसा भए पो जापान जाने, कोरिया जाने, पढ्न जाने। हामीसित पैसै छैन। अनि त्यहाँबाट पैसा जाने भए पो पठाउने। अनि त्यहाँ तिमी त बिग्रे बिग्रे मेरो छोरालाई सुद्धा बिगार्न खोज्छौ। जान्छौ क्या त गइहाल गइहाल भनेपछि फेरि अझ सङ्गतले पो हुन्छ, विसङ्गतले नि हुन्छ।
ल ल ल, भयो भयो, तिम्रो छोरा नगरी म त जान्छु।
तिनीहरूसित पो पैसा छ र जता पायो उता जान्छन्, जहाँ कोही जापान कोही कोरिया अरे। हामीसित पैसै छैन। गतिला सङ्गतहरू पो हुन्छ, सङ्गत छैन। त्यसै जब विदेश जान्छु भनेर कसिएर हिँडेको छ। कहाँ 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 आउँछन्, कहाँ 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 आउँछन्, के के गर्छन्, के के यस्तो पनि छ भने।
नमस्कार नमस्कार।
नमस्कार बुवा, नमस्कार।
नमस्कार नमस्कार। अनि के कारणले आउनुभयो त्यो नि सरहरू?
हामी भताभुङ्ग कृषि सहकारी संस्थाबाट आएको हो है। हामीले एकदम कम ब्याजदरमा चाहिँ ऋण दिने गरेका छौँ। अझ युवाहरूलाई चाहिँ विशेष तरिकाले चाहिँ उनीहरूलाई अझ सहुलियत दिन्छौँ। त्यही विषयमा जानकारी दिउँ कि भनेर आज हजुरको घरमा आएको।
राम्रो, यो त हाम्रो त यो गाउँ त धेरै पछाडिएको छ। यसरी ऋण पाउनुभयो त धेरै राम्रो कुरो हो। अनि दुख दलिदरलाई दिने कुरो रहेछ, अनि साहुहरूले हामीलाई पताउँदैनन्, यो राम्रो कुरो रहेछ। अनि कसरी दिने, क्यार दिने हो त नि यो कुरो? ल त ल बहन त सर, बहन ल बहन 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 ल आउनु, बहन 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 ल ल ल राम्रो तरिकाले बुझाइदिनुहोस् है।
हाम्रो यो युवा लक्षित कार्यक्रम हो। युवाहरूलाई कृषि क्षेत्रमा परिचालन गरेर कृषि क्षेत्रबाट आय आर्जन वृद्धि गर्नको लागि ल्याइएको योजना हो यो।
हजुर
हामीले यो गरिब युवाहरूका लागि नै प्राथमिकतामा राखेका छौँ।
हजुर हजुर
यो ऋण चाहिँ 1 लाखदेखि 10 लाखसम्म वार्षिक 18%को ब्याज दरको हिसाबले पाइन्छ।
हजुर। कुरो त राम्रै रहेछ, सहुलियत दर पनि राम्रै रहेछ। अब कृषिलाई दिएर हाम्रो अब जम्मै विदेशतिर जाने भनेर कसिएका छन्। अब त्यस्तो किसिमको राम्रो मान्छे यहाँ कोही छैन, पढाइ लेखाइ भएको पनि। हामी बुढाखाडालाई दिएर अब काम छैन, अब केही पनि सकिँदैन। अब विदेशतिर जाने, अब कोही विदेशतिर गएका छन्, अब कोही विदेश नगएका यहीँ हल्लिएर बसेका छन्। अब तिनीहरूलाई दिएर झन् झन् बिग्रिने त होइन हामी।
त्यस्तो कति पनि डराउनु पर्दैन तपाईँ। अब हेर्नुहोस्, अब जस्तै वार्षिक 1 लाख रुपियाँ हामीले झिक्यौँ भने एक वर्षभरिमा तिरेर सक्ने हो, महिना महिनामा तिर्ने हो।
हजुर हजुर।
महिनामा 8-10 हजार त तिर्न सकिहालिन्छ नि, त्यति पर्न जान्छ, त्यो ठुलो कुरो भएन।
कुरो त राम्रै हो। अब छोरो भाषा पढ्न जाने भनेको छ, मलाई फेरि पैसाको आवश्यक परिराखेको छ। हजुरहरूको सहकारीले त कृषिलाई मात्र दिँदो रहेछ ऋण।
होइन होइन, त्यो त कृषिलाई दिने भन्ने त एउटा हाम्रो त्यो त्यता मात्रै प्राथमिकता मात्रै हो होइन। अब तपाईँले ऋण ल्याइसकेपछि त जता जे गर्दा पनि भयो नि त, बाबुलाई विदेश पठाए पनि भयो, पसल गरे पनि भयो, कृषि नै गरे पनि भयो। त्यही हामीलाई चाहिएको त मासिक किस्ता तिर्दिए मात्रै पुग्छ तपाईँले। त्यो त मिलाउँला नि तपाईँ र हामी मिल्ने कुरो, त्यसको विषयमा तपाईँ चिन्तै नलिनुहोस्। हेर्नुहोस्,
त्यो ऋण लानको लागि तपाईँलाई नागरिकताको फोटोकपी दुईटा फोटा चाहिन्छ, त्यो चाहिँ तयार पारेर राख्नु होला।
हजुर हजुर हजुर। मलाई 1 लाख रुपियाँ ऋण चाहियो, अनि 2-3 दिनभित्र क्यार मिलाइनुहुन्छ मिलाइदिनु नि त होस् भए छिटो।
ल ठिक छ, त्यसो भए हामी त अब गाउँ गाउँमा गएर ऋण दिनको लागि अब को को हुनुहुन्छ हामी बुझ्नु छ।
हजुर हजुर
अहिले हामी लाग्छौँ, अब एकैचोटि हामी पैसा सैसा लिएर आउँछौँ।
हजुर।
अब कागजातहरू के के हो त्यो अब चाहिँ उहाँ सरले भनेको चाहिँ त्यो ठिक्क पार्नु होला। अनि तपाईँको नाम चाहिँ के हो अरे?
मेरो नाम शालिग्राम हो, शालिग्राम हो। अनि नागरिकता चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ नागरिकता फोटो चाहिन्छ, त्यो ठिक्क पारेर राख्नु होला।
हजुर। ल ल छिटो गरेर आउनु होला है, मलाई त धेरै खुसी लाग्यो।
हस् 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 हुन्छ, हस् नमस्कार।
ल ल ल नमस्कार। ल छिटो गरेर आउनु होला है, जति सक्नुहुन्छ त्यति छिटो गरेर आउनु होला। ल अहिले त घर घरै ऋण दिन आएको थियो नि यहाँ त, कहाँबाट आउँदो त यस्तो गजब भयो नि। ओइ विक्रम बाहिर निक्ली त
किन र
आइएन, भर्खरै यहाँ ऋण दिने भनेर सहकारीबाट आएको थिएँ, अनि गएँ भर्खरै, भोलि नै आउँछु भनिछन्।
के को ऋण हो र?
विदेश जान पाउने भइस् त अब म अहिले तँलाई गाली राम्रो रहेछ कि नि,
कहाँ त के ऋण दिने रहेछन् र ल्याइदिन्छन् यहाँ।
कहाँ भोलि बिहानै लिएर आउँछु भनिछन्।
ए भोलि बिहान कति दिने रे?
खोइ म 1 लाख दिन्छु भन्छन् कि अब।
ए हो र, त्यत्र ऋण दिने भए त बजारमा गएर पढ्छु नि बा, जापान जाने भए म नि जापान भाषा पढ्छु जान्छु म नि।
हामीलाई त भाग्यले पनि सहायता दिए, कति गरेर ढोक गर्दाखेरि काजी साहबले ऋण दिएनन्, अहिले कहाँ कहाँबाट आएर हेर लाख दिन्छु 2 लाख दिन्छु भन्ने। तँ त जानी बसिएर हाम्रो त दिन खुले, अब त भोलि नै आउँछन् रे, भोलि बिहानै आउँछु भनिछन्।
मौका भए जाने हो, आएर पैसा भोलि ल्याइदिन्छन् रे।
अँ भोलि बिहानै लिएर आइदिन्छु भनिछन्।
ल ल भोलि जापान भाषा पढ्न जानु पर्यो, केटाहरूलाई सल्लाह गर्न जान्छु म नि अब।
ल हुन्छ त नि, जा त जा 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 ल जा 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 चाँडै आएर आएस् बरु।
ल ल ल गएँ है म अहिले आउँछु। ल ल ल ल।
ल ल।
सुन्छु सुन्छु, मेरो पेन्सनको बारेमा तँलाई थाहा छ कि छैन?
ए त्यस्ता पेन्सन के अरे, मलाई त जति पनि थाहा छ, थाप्ने बेला एउटा पेन्सन है, त्यसै मुखमाथि पठौटा खान्।
त्यही पनि सुन्न, अब चाहिँ होइन गाउँमा कसैले सुन्दैनन्, तैँले बाहेक के गर्नु अब चाहिँ?
सुन्न त सबैले सुन्लान् गरेर कान त हुन्छ नि।
होइन खिमे चाहिँ यो खादा सादा लाएर फुल लगाएर मैले कहाँ हिँड्दैछ है त?
कहाँ जाने हो? विदेश जान भाषा पढ्न बजार जान लाग्यो।
होइन अब चाहिँ नेपाली भाषा राम्रोसँग जान्दैनस्, अब तैँले कुन विदेशी भाषा सिक्लस्?
कुन भाषा हुनु नि? जापानिज भाषा। अब जापानिज भाषा पढिन्छ अनि सानो देश हो र ठुलै देश हो जाने।
नेपाली भाषा राम्रोसँग आउँदैन, कहाँबाट जापानिज भाषा पढ्ला? जापानमा त म टक्रै भने त्यहाँ चाहिँ म 3.5 साल बसेँ। त्यहाँ पल्टनको क्रममा चाहिँ मलाई लगाएको थियो कि जापानिज भाषा सिकाउनु थापागाजीले भनेर होइन। अब एउटा क्वेसन सोध्छु, हुङ्गा हुङ भनेको के होला भन्छ? अब कहाँबाट थाहा हुन्छ, त्यति थाहा छैन। त्यहाँ चाहिँ यो जापानको यो सुनामी जाँदा, भुइँचालो जाँदाखेरि नेपाल सरकारले थापागाजी त्यहाँ जानु पर्यो भाषा सिकाउनु भनेर चाहिँ मलाई नेपाल सरकारले खटाउँदा त्यहाँका मान्छेहरूलाई चाहिँ मैले करिब 50,000 मान्छेहरूलाई चाहिँ काउन्सिलिङ गरेर ल्याङ्ग्वेज सिकाएर चाहिँ त्यहाँको मान्छेले, ठुलो मान्छेले मलाई चाहिँ प्रोफेसरभन्दा माथिको उच्च ओहदाको प्रमाणपत्र दिएर चाहिँ मलाई पठाएको थियो। अब तिमीहरू पनि जान पर्दैन होला जहाँसम्म लाग्छ। यदि चाहिँ भाषा सिक्छ भने 40-50 जना केटा लिएर चाहिँ भाषा सिक, म सिकाउँछु होइन त के?
किन जान पऱ्यो बजार पढ्न? यहीँ थापागाजी कहाँ आइज, पैसा नि लाउन्न, यहीँ पढ अनि जापान जाए भाँडा बाँध्न, भाँडा बाँधी पढाउने।
तँलाई छुच्चुन्जे तैँले पढाउने होइन चाहिने जापानिज भाषा 5,000 लाग्छ महिनाको चाहिने थापागाजीको यो चाहिने।
बजारमा महिनाको 3000 हुन्छ, तपाईँले 5000 हुनुहुन्छ। यस्ताले पढाएको नि कसैले बुझ्छन्? 3000 दिएर त बजारतिर गइन्छ, यहाँ बस्नुभन्दा त गयो त।
ठिकै छ, हेर छुटुन्जे जापानमा चाहिँ यहाँ बस्नु भए एकछिन जापानको तँलाई घटना सुनाउँछु म। जापानमा चाहिँ 1988 सालमा चाहिँ मैले यहाँबाट भूकम्प जाने भनेर करिब 11 रेक्टर स्केलको भूकम्प जाने भनेर वैज्ञानिकहरूले पत्ता लगाए। ए अहिले पनि गाडी गुटु गरिरहेको छ है। त्यति बेला मलाई चाहिँ भूकम्प रोक्नुहुन्छ तपाईँले थापागाजी भनेर यहाँबाट खटाइयो। त्यस पछाडि खटाउँदा 11:30 बजे फेब्रुअरी 12मा चाहिँ जाने भूकम्प भनेर भनिएको थियो। म यहाँबाट प्लेन सय गएँ। त्यहाँबाट जापानमा जाँदाखेरि हेर, जापानमा जाँदाखेरि त भूकम्प त सुन्न सुन यहाँ।
यस्ता बुढाको नि बोल्दै सक्छु म गएँ।
अनि जापानमा फेब्रुअरी 12मा चाहिँ के भयो भने भूकम्प चाहिँ आउने कन्फर्म भयो।
यहाँ सुन, फेब्रुअरी 12मा चाहिँ कन्फर्म भूकम्प आउने भनिसके पछाडि थापागाजीलाई नेपाल सरकार, नेपाल गभर्मेन्टले खटाएको थियो। त्यहाँ चाहिँ भूकम्प 11 हेक्टर जस्तो हुन्छ नि, 2072मा आयो नि नेपालमा, त्यस्तै भूकम्प जापानमा गइरहेको छ हेर। अनि चाहिँ म ठ्याक्कै त्यो एरोप्लेनबाट ल्यान्ड मात्रै के हुन पुगेको थिएँ, भूकम्प घुइँ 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 बङ्ग्राङ बङ्ग्राङ आयो। त्यस पछाडि चाहिँ घरहरू बटङ बुटुङ बाटङ बुटुङ भट्के, भवनहरू भट्किन लाउने बेला सबै थापागाजीले दुईवटा हात मात्रै के थामिदिएका थिए, सब घरहरू जापानको आकाश नै झ्याप्पा। अनि त्यस पछाडि के यस्तो गरेर सब घरलाई यस्तो गरिदिएको।
ए साह्रो पेट दुख्यो गाँठे। ए ए ए हेलो, कहाँ हिँडिस् त नि छिमे?
ए जापानिज पढ्न न बजारतिर जाऊँ भनेर।
कहाँ रे?
बजारतिर जापानिज पढ्न।
किन जाने होस्? ए पढ्न? सुन त बाबु, अलिकति 200-300 भइले त।
भन्नु त। 200-300? 200-300 त छ न छ। बजार गएको तिमीलाई
होइन कि यहाँ खाँचै भइसक्यो पैसा।
के भएर?
यहाँ पेट दुखेर दबाई खान परिरहेको छ क्या, पैसै छैन।
ए हो र?
छ
200-300 छ, दिनु पर्यो।
ले त।
यो
तँलाई कुकुर, तँलाई कुकुर, काका माझी के हो यस्तो? पैसा छैन भने छैन भन्न हो त नि, भिखारी मान्छे त होस् गरे।
त्यही भनेर म पनि त्यस्तै, तिमी जस्तै छौ म पनि त्यस्तै छु नि।
अझ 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 मुख ल्याउँछस् जा।
ए बुढा छ ल म गएँ।
पैसाले चाहिन्छ भन्दाखेरि त झन् फुल पो दिन्छ टाउका सिरा फुल।
हेर त हेर, चोसे काका हेर त, अस्ति हामीले ढुङ्गा हानेको चोसे काका लकाटेका हुन्।
कसलाई चोसे, कसलाई चोसे, कसको चोसे?
तिमीलाई चोसे।
के?
डाँडै फुर्के सल्लो, तिमी नि डल्लो म नि डल्लो, के हो त नि? काका काका काका, किन यस्तो चिसा किन सुतिछौ त नि बारी यहाँ फेरि? काका मेरो बारी यहाँ तरुल खन्ने, मैले यहीँ खन्ने भनेको, यहीँ सुतिछौ फेरि। काका काका कस्तो यहीँ टेन्सन हुन्छ नि मलाई, उठ न, खन्न पर्यो नि। निराइछौ क्या तिमी? उठेर उता जाऊ त। काका काका काका, तिम्रो कसले हान्यो? अरे घाउ घाउ कसले हान्यो तिमीलाई? काका टिमुर्के छ, कोहीसित नडराउ। 1 2 3 4 5 6 100सम्म पुग्ला, तर टिमुर्के झुक्दैन काका। तिमीलाई ल, तिमीलाई जो जसले यसरी बनाएको छ नि, यस्तो चोट पुऱ्याएको छ त्यसलाई मैले काका म छु। आऊ आऊ त बुइ आऊ। होइन कहाँ झोला सोला बोकेर चस्मा सस्मा भिरेर
हामी भाषा पढ्न हिँडेको, जापानिज भाषा सदरमुकाम।
के भयो काकालाई?
काकालाई के हुन्छ नि, यहाँ ढुङ्गाले हानेर त्यहाँ माथि।
काका ए त्यसो काका त जान्नुहोस् पढ्न अनि।
काका
म त जान्न, म त समाजसेवी हो क्या, म त मास्टर हो, मास्टर गाउँको।
अब यहाँ यसरी हल्लिएर कहाँ हुन्छ र?
ल ल ल,
म त गाउँमा तिमीहरूलाई त पढाउँछु, म पनि जापानिज पढाउँछु।
ए गफ कति दिन्छ क्या यो
तिमीहरूले मलाई नपत्याएर होला, ठिकै छ राख।
जा त
टिमुर्केले गफ कति दिन्छ
भो भो भो
जापान गएर लाख लाखको पिटो गन्दै आउँदा बल्ल हेरेर बस्लास्, यहीँ बाँझो
थाहा होला नि बल्ल।
नाप्यौ नाप्यौ।
खनेर बस,
ल जाम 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 ल।
न्यु खोज्दो रहेछ।
होइन टिमुर्के के भयो यो चाहिँ चोसपसाजीलाई?
के को झुम्के फुली पाते के फुल कि हो यहाँ, के के होला कि होला कि
के भयो के भयो? परम धानै जानुभयो कि कसो, माथि नै जानुभयो कि कसो?
त्यस्तो होइन। कसले ढुङ्गाले पुग्लुके टाउको हान्दैछ, बिहोसै भएर बुढा बिचरा। म त सास फेर्ने कति गाह्रो भएको थियो, म अलि बल्ल तातो तातो हुनुभएको थियो, अहिले त चिसो हुनुभएको थियो क्या।
ए आया कता कता हान्छ यता हो क्या?
ए
अरे अब कहाँ कहाँको बुझाइ गर्छ न यो। ए उठ्यो त चोस त, उठ्यो त चोसे त।
ए काका
चोसजी के भयो चोसजी?
जेठाबा नमस्कार।
ए ल जेठामा नमस्कार।
कहाँ
ए बाबा फुस्को का चन्डीमै हानेछ नि के हो जोसा?
फुसको
दिदी सन्चै हुनुहुन्छ?
ए बाबा ल फुस्को।
अझ दुईचोटि हानौँ है।
हान्नुहोस् त, हान्नुहोस्।
ए ए ए बिस्तारै कुदाऊ जिप, बिस्तारै कुदाऊ, बमिटा प्लास्टिकले प्लास्टिकले।
ए ल ल ल छैन छैन।
ए ड्राइभर कहाँ गयो?
ए अब फुस्को हेर, यो चोसेको फुस्को, चोसेको फुस्को।
जिपको ड्राइभर कहाँ हो? जिपको ड्राइभर कहाँ? काजीको टोपी ल्यायो, काजीको टोपी थाप।
ए नफुस्के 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 नफुस्के।
जेठाबा सन्चै हुनुहुन्छ?
ल जेठा ए के भएको चोसे तँलाई? ए बाबा
मलाई थापा काजी त्यसले टाउका पङ पङ हानेको, म बेहोस भएको।
ए बाबा
मैले हानेको तिमीलाई कठैबाट मैले बोकेर लिएर आएको छु क्या काजी साहब। यो मलाई नाटक पारेर हिँड्ने, मलाई हाने भने
तैँले किन हानिस् मलाई?
मैले कहाँ हान्ने तिमीलाई? मलाई
मेरै जेठाबा हुन् तर किन यस्ता छन्?
ए बाबा म त
यहाँ
जेठा बा,
ए मेरो दिमाग खराब गर्छौ तिमीहरूले। के भएको के भएको? है
जेठा बा अरे, म जेठा बा हो।
ए बाबा यो टन्नीमा हानिदिएछ नि, बोकेर ल्याएको तैँले।
मैले लिएर आउँ क्या भन्दै थिएँ, कसले चन्या ढुङ्गाले हानु भन्दा बिहोस भएर चिसो भए यहीँ ल्याएर तातेका त हुनु अरे अहिले।
ए बाबा नचरी नृत्य प्रतियोगितामा। ए बाबा हेर जानुहोस् है रे के भएको यस्तो? ए बाबा
काजी साहब माजल बताइदिनु त।
हजुर। ए बाबा ए मेरो दिमाग खराब हुन्छ कि म चाहिँ लाग्छु है तिमीहरूको चाहिँ।
दिदी सन्चै हुनुहुन्छ? नजानु न दिदी,
ए बाबा
दिदी त दिदी दिदी दिदी
अब दिदीको यस्तो दारी दारी खुल्छ नि। ए बाबा के
दिदी का दिदी
के को चुरोट खान्छु भन्छ फेरि यसले।
होइन क्या दिदी दिदी दिदी
मलाई तुलसी मठको नजिक लैदिए। तुलसी मठ कहाँ छ त्यसको छेउमा लैदिए। मेरो अब सकियो, परान सकियो मेरो।
तुलसी
अब यो परम धाममा जाने भनेर
गण्डकीतिर होला।
तैँले मलाई
अब त म त बोक्दिनँ, म त बोक्दिनँ।
बाँसले
अब काजी साहब अब चोस पश्चात काका र तिमी त यस्तो हो गर, यस्तो यस्तो हो, जेसो गर जाम त नि।
कहाँ यस्तो हुने? ल है के के दिमाग।
अब यहाँ कुरेर बस्ने हो नि, म के म ऋण खाइछु र अनि यहाँ बोक्ने यताउता हिँड्ने, रोटी हालिदियो, भात पकाइदियो, तिउन पकाइदियो।
ए बाबा
म त्यो त कसैको ठेक्का ल्याएको छैन भाइ। अब जेसो पनि गर, तिम्रो आफ्नै यस्ता हुन् गर। म गएँ भाइ।
कस्तो पासोमा पारेछ है। ल ल ल ल ल।
शालिग्राम बा, ओ शालिग्राम बा,
कहाँ गएछन् बुढा? ढोका लागेको छ त।
किस्ता बुझाउने पनि एक हप्ता कटिसक्यो। अब फोन गर्छन्, अब फोन गरेर मैले कहाँ उठाउँछु र त्यसै फोन।
शालिग्राम बा,
शालिग्राम बा,
शालिग्राममा
शालिग्राम बा, जाम बो, अब बुढा भेटिएनन्, अफिस आउने धेरै नै काम छ, अब पछि आउँला यहाँ।
हुन्छ सर, ल ल।
ऋण दिने बेला खुब सजिलो तरिकाले दिए थिए, अब पाउने बेला कति कठिन हुन्छ थाहा पाउला नि। अब
बुढा यतिखेर त घरमै हुन सक्छन्।
किस्ताका मान्छे आइछन् क्या, यो कहाँ पो पुगे फेरि आइहाल्ला नि।
होइन, जहिले आउँदा पनि बुढालाई भेट्नै सकिन्न यार, घर हुँदै हुन्नन्। आज चाहिँ कतै लुकेका हुन सक्छन् र यताउता खोजेर भयो भने हामीले चाहिँ यिनलाई खोज्न पर्ने भयो यार।
हुन्छ, पछाडितिर छन् कि जाम त, यता आउनुहोस्। तिमीलाई बुढा किस्ता तिर्न पर्छ भनेर लुक्ने?
मैले तिर्छु नि त, मैले
सहकारी किस्ता कहिले तिर्छस्? हँ, के हो पारा यो?
तिर्छु नि, मैले किन नतिर्ने?
नटेरेको हामीलाई।
होइन हजुर, मैले तिर्छु नि।
यसलाई के गर्ने हो सर यसलाई अब?
अब यसलाई अफिस लिएर जान पर्यो हाकिम सरको अगाडि, नत्र हामीलाई टेर्ने नै भएन यार।
हिँड अफिस, अब पैसा तिर्न परेन?
अनि मैले कति तिर्नुपर्ने छ र?
ब्याज फाइन यो लुकेको सहित गर्दाखेरि 13,000 पर्छ। हाकिम साहबको अगाडि गएर कुरा गर्नु पऱ्यो नि।
हामीलाई नटेरेको नि यहाँ 2000 त थप्न पर्यो अरे नि यहाँ यसरी गरेर हुन्छ
पर्यो सर, हो।
त्यसो नगर्नु न, अनि त्यसो नगर्नुहोस्, त्यसरी नगर्नु, होइन यसो
15,000 पुग्यो। उतै उतै गएर कुराहरू जाम
ल जाम हिँड्नुहोस् ल,
नगर्नु, यसो नगर्नु न।
जाम न यार,
अफिस आइजाम, उहीँ गएर कुरा गरौँ ल। अफिस आइजाम न पहिला, ल ल ल ल अफिस आइदिनुहोस्, अफिस
म जसरी पनि दिन्छु का, यसो नगर्नु न,
जाम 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 जाम।
अफिस। यस्ता कोप्चेर लुकेर हुन्छ, अब यसलाई हाकिम साहबको अगाडि लानुपर्छ।
यसो नगर्नु न, यसो नगर्नु न, यसो नगर्नु, यसो नगर्नु न हजुर, यसो नगर्नु न, यसो नगर्नु, नगर्नु न, यसो
कहाँ यसै छोडेर उँधो उचाल्नुहोस् अब यहाँ, उचाल्नुहोस् उचाल्नुहोस् उचाल्नुहोस्। हो कहाँ यसै हुन्छ, जाम जाम जाम,
अब जाम।
नगर्नु, म बरु पैसा तिर्छु, यसो नगर्नु, म
कहाँ यसै कति दिनुहुन्छ
कहाँ हुन्छ तपाईँ?
पैसा तिर्छु, मैले तिर्छु का, यसो नगर्नु न,
यसै हुन्छ, जाम जाम जाम। सर अलि खाए जस्तै उचाल्नु न यार, कति गरौँ गयो यो बुढो त।
हो त नि, यत्रो ऋण खासी गर्नु हुन्न, यसलाई लिएर जानुपर्छ।
त्यसो नगर्नु न।